अब यस्तो भ्लग बनाउने इनर्जी आएको छैन, त्यही पनि तपाईँहरूले हेर्दै गर्नु होला। बस उठ्यो।
मेरो फोन चोरी भयो, त्यही भएर अनि त्यो यो फोनबाट आफ्नो थोप्रै राम्रो नआउने अनि यसले पनि भिडियो नबनाएको।
ए होइन।
साथीहरू, पछाडि ब्यागमा फोन बोकेर कोही पनि नहिँड्नु, यो चाबल, यो काठमाडौँको ठाउँ।
टक्कसँगले यहाँनिर चाहिँ मजाले चाउचाउ भइसक्यो। तपाईँहरू कसरी बनाउनुहुन्छ थाहा भएन, तर मेरो बनाउने स्टाइल चाहिँ थोरै फरक छ।
तँलाई आउँदैन खान।
आज चाहिँ त्यत्तिकै हाम्रो यहाँनिर नर्मली भ्लग हुने रहेछ। अनि अब के छ भने दिनभरि सुत्यो, बस्यो, उठ्यो, त्यस्तै गरिरहेको छ। अनि धेरै भयो नि त मेरो भ्लग नआएको, धेरै नै भएपछि एक महिनै हुन लागिसक्यो होला भ्लग नआएको पनि। अनि त्यसको कारण चाहिँ के हो भन्दाखेरि त्यो कारण पनि म एकछिनमा भन्छु हजुरहरूलाई है, के कारणले भ्लग नआएको भनेर। अनि आजकल अब त्यो बाहिर निक्लिनु पाएको छैन जाडोले गर्दा, त्यस कारण एक दुई दिनदेखि भ्लग आएको छैन। अनि त्यो मेरो 9-10 दिन अगाडि एउटा भिडियो लगाएको थियो होला, त्यो पनि मेरो पहिलेको भिडियो हो। मैले पछि त्यो बिचबिचको सुरुमै लगाइसकेको भ्लगको भिडियो बिचबिचको त्यहाँ मैले एडिट गरेर लगाइदिएको थोरै। अबदेखि चाहिँ भ्लग डेली आउन सक्छ। अनि के भन्नु र अरू त होइन। अहिले आज चाहिँ मैले के को बारेमा भने चाहिँ रुममै यहाँनिर टक्कसँग मैले अघि गएर बाहिर चाउचाउ र यो चाइनिज साग लिएर आएको छु। अनि आज त्यत्तिकै मजाले मिठास तरिकाले बनाएर खाइन्छ। मैले भनिरहेको थिएँ नि गाइज अघि यत्रो दिनसम्म हाम्रो किन भ्लग नआएको र अनि के कारणले भन्दाखेरि हाम्रो उहाँ हुनुहुन्छ दिदी, हाम्रो अल्छी दिदी है, दिनभर सुत्यो, बस्यो, उठ्यो।
मेरो फोन चोरी भयो, त्यही भएर अनि त्यो यो फोनबाट आफ्नो थोप्रै राम्रो नआउने अनि यसले पनि भिडियो नबनाएको।
ए अँ त्यस्तो। नानाको चाहिँ के भएको छ भने एकदमै हाम्रो आइफोन 13 प्रो म्याक्स चाहिँ रिसेन्टली 10-12 दिन अगाडि होइन, 10-12 दिन अगाडि चाहिँ चोरी भइसकेको छ गाइज। चाबेलको ठाउँदेखि नानाको ब्यागबाट चोरी भइसकेको छ। कोही ब्याग बोकेर पछाडि हिँड्नु भएको थियो अरे होइन।
साथीहरू, पछाडि ब्यागमा फोन बोकेर कोही पनि नहिँड्नु, यो चाबल, यो काठमाडौँको ठाउँ।
काठमाडौँको एरियामा तपाईँहरू पछाडि ब्यागमा फोन बोकेर कोही नहिँड्नु। फोन पछाडि ब्याग बोकेर थियो अरे होइन, क्लासबाट आउनु भएको थियो, पछाडि ब्यागमा फोन बोक्नु भएको थियो अरे। अनि आधी बाटोमा आएर थोरै चेक गर्दाखेरि फोन गायब। आइफोन 13 प्रो म्याक्स त्यो नयाँ नयाँ भएको थियो, 3-4 महिना चलाउनु किनेको, चलाउनु नपाइकन मजाले देख्न पाइन्जेलसम्म नानाले लस्ट गर्नुभएको छ। अनि त्यही हो गाइस, भिडियो नआउनु कारण पनि त्यही हो। अनि त्यसपछि यो पनि यो फोन किनेको नि कति दिन, एक दुई दुई तिन दिन भइसकेको छ यो अर्को नयाँ फोन किनेको। अनि त्यसपछि आज चाहिँ एउटा भिडियो बनाइदिउँ न यसो भनेर, त्यही हो।
थोप्रै राम्रो आउँदैन, कतिचोटि ट्राई गर्यो भने।
तर मैले यो भ्लग बनाउनु यो तिनचोटिको ट्राईमा यो भ्लग बनाउँदैछु, नत्र अघि मैले दुई तिनचोटि ट्राई गरिसकेको थिएँ। ल गाइस, अब चाहिँ हाम्रो काम सुरु गरौँ है। अब काम सुरु गरौँ भन्दा भन्दा यहाँनिर सुरुमा धन्दा गर्नुपर्ने होला। नाना उठेको छ, अल्छी छ, यस्तो फोहोर भएर एकदमै नाना चाहिँ अल्छी गरिरहेको छ। म चाहिँ यो धन्दा सन्दा गरेर अब करेन्ट चाउचाउतिर यसो गर्नुपर्ने हुन्छ। ल गाइस, टक्कसँगले मैले भाँडा पनि माझिसकेँ है। मस्तसँगले धेरै टाइम लाग्यो मलाई माझ्नलाई, मेहनत लाग्यो, तर मैले भाँडा माझिसकेँ टक्कसँगले अहिले। अनि अब बाहिरतिर त निक्लिनु पाएको छैन नि त, अनि टक्कसँगले नयाँ लुगा नयाँ चस्मा त रुमभित्रै बस्दा लाउनु पऱ्यो अहिले है, बाहिरतिर निक्लिनु पनि पाइँदैन, त्यही हो है। अब पैसा पनि छैन बाहिरतिर निक्लिने, घुम्न जाने ठुल्ठुलोतिर है। त्यही भएर म चाहिँ घरभित्र जति रुमभित्र सुत्ने बेला अझ नयाँ नयाँ कपडा लगाएर सुत्छु म त टक्कसँगले है। तपाईँहरूलाई एउटा कुरा टक्कसँगले म चाहिँ यो भाँडाहरू माझ्ने कामहरू छ नि, यो भाँडा माझ्ने पकाउनेतिर त एकदमै राम्रो छु क्या, एकदमै राम्रो। घरमा कसैलाई अब चाहिएको छ भने, घर जाएको खाजा छ भने यसो कन्ट्याक्ट गर्दा नि हुन्छ मलाई है। म एकदमै राम्रो पकाउँछु, ए खेतीतिर त्यो सब्जी खेती राम्रो गरिदिन्छु, भात सात पकाउने भाँडा माझ्ने झन् यस्तो नरम हातले म भाँडा कति राम्ररी माझ्छु तपाईँहरूले के थाहा है। अनि तपाईँहरूले मलाई यसो हेर्दै गर्नु सक्नुहुन्छ है ज्वाइँको रूपमा, अनि अब यसो छोरीहरूले हेर्दै हुनुहुन्छ भने बुढाको रूपमा हेर्न सक्नुहुँदैछ। ढिला नगरी अब हाम्रो कामकाज चाहिँ सुरु गरौँ। अनि च्यानलमा यदि कोही नयाँ हुनुहुन्छ भने साथ सपोर्ट देखाइदिनु होला, अनि पुरानै हुन्छ भने नि अझै साथ सपोर्ट देखाइदिनु होला है। एकदमै जरुरत छ अहिले होइन, हामीलाई च्यानलमा सब्सक्राइब चाहिएको छ, लाइक चाहिएको छ है, त्यही हो। अनि के भन्नु र अरू त अब हामी चाहिँ सुरु गर्नुपर्ने हुन्छ करेन्ट चाउचाउ बनाउनलाई। त्यसको लागि म सुरुमा कटिङ सटिङ गर्न थाल्छु है त गाइस। कति पछि त्यो भ्लग बनाएर पनि होला होइन, त्यो के भएर पनि होला, कस्तो भ्लग बनाउनु पनि एनर्जेटिकै आएको छैन कि होइन। यत्रो रेडी गरिसकेँ, अब अलिकति एनर्जी आएको छैन भ्लग बनाउनलाई होइन। म चाहिँ त्यही भएर यहाँ रेडी चाहिँ सबैजनाहरू सबै भइरहेको छ, करेन्ट सरेन्ट यहाँनिर काट्नु रेडी भइरहेको छ। अनि अब यस्तो भ्लग बनाउने इनर्जी आएको छैन, त्यही पनि तपाईँहरूले हेर्दै गर्नु होला। अब मलाई चाहिँ यिनीहरूलाई एकैचोटि चप गरेर काटेर यसलाई यहाँनिर पकाउँछु। पकाएपछि हजुरलाई पकाउँदा बिचमा थोरै देखाउँछु, त्यसपछि तपाईँहरूलाई पकाइसकेपछि एकैचोटि देखाउँछु ल। अब लागिरह होला तपाईँहरूलाई, को कसले त नोटिस गर्नुहुन्छ बिच बिचमा यो त पुरै इङ्ग्लिस बोल्दैछ इङ्ग्लिस बोल्दैछ भन्छ, त्यस्तो चाहिँ के होइन, मलाई इङ्ग्लिस बोल्न अलिकति प्र्याक्टिस गर्नु मन लाग्छ, त्यसको कारणले हो। थोरै अब पढेर सम्भव छैन र बोल्दाखेरि अलिअलि बोलेर थोरै सिक्दैछु मैले पनि। पढाइमा त्यति साह्रो ट्यालेन्ट छैन म, त्यही भएर अलिअलि बोलेर सुनेर बोलेर थोरै थोरै सिक्दैछु, प्र्याक्टिस गर्दै गरेको। मैले फेरि इङ्ग्लिस जान्ने जस्तो गरेर बोल्छ भनेर नभन्नु होला है, नसोच्नु होला त्यस्तो। ल त्यही हो। अब चाहिँ म ठ्याक्कसँगले बनाएर भेट्छु हजुरलाई। टक्कसँगले यहाँनिर चाहिँ मजाले चाउचाउ भइसक्यो। तपाईँहरू कसरी बनाउनुहुन्छ थाहा भएन, तर मेरो बनाउने स्टाइल चाहिँ थोरै फरक छ। ए म त झ्यामझुम झ्यामझुम सबै सामान लगाइदिन्छु, पानी सानी के के पिरो चाहिँ सबै लगाएको छु मजाले, दुईवटा डल्ले खोर्सानी एक्स्ट्रा, अनि त्यसपछि यो यसको यो पिरोहरू पनि मजाले लगाएको छु होइन। अब म चाहिँ थोरै हल्का पिरो नै खान्छु, त्यो भएर मेरो बनाउने स्टाइल चाहिँ पुरै झ्यामझुम छ नि त, पुरै यस्तोवाला छ। अनि चाउचाउहरू यहाँनिर छ है। अब झ्यामझुम यति बनिसक्यो, अब पछि पुरै बनिसकेपछि म तपाईँहरूलाई एकदमै राम्रो खालको खाएर मुकबाङ दिनु चाहिँ आज हाम्रो चाहिँ मुकबाङ हुनेवाला छ है। अनि तपाईँहरू कमेन्ट एकदमै कम गर्नुहुन्छ, जस्तो तपाईँहरूले कमेन्ट पनि गरिदिनु होला एकदमै राम्रो होइन। कस्तो लाग्दैछ भ्लगहरू, के के सुधार्नु पर्ने छ या नर्मल यस्तो राम्रो छ भनेर ल कमेन्ट गरिदिँदा नि हुन्छ है गाइस। कमेन्ट चाहिँ गर्नु पऱ्यो तपाईँहरूले है, एकदमै कमेन्टको चाहिँ आवश्यकता हुन्छ।
पहिलेदेखिको चाउचाउ बनाएको होइन, गेम खेल्दै गेम खेल्दै चाउचाउ।
टक्कसँगले चाउचाउ मैले गेम खेलेँ अन्तिममा मैले हेरेको गेम, अहिले चाउचाउ रेडी भइसकेको छ। अब यो चाउचाउलाई खानुपर्ने हुन्छ हामी चाहिँ।
चाउचाउ पकाएको 10 घन्टा भइसक्यो, यसको हड्डी कुड्डी सबै गलेर फ्यात्तै भइसक्यो।
अँ त्यस्तो चाहिँ भएको छैन है। लु ध्यान चाहिँ एकदम पुरा, लु एकचोटि चाख्नु न कस्तो छ, अनि त्यसपछि लु भन्नु।
म उठेपछि पो बल्ल लिएर आयो। म त निद्राइछु मस्तै
ल अनि बनेकै त्यसैले लु चाख्नु त कस्तो भयो एकचोटि लु। ल ल ल ल अनि आफू चाहिँ सुतेर है, अनि हेर न आम्मा गाइस काम गर्ने म मात्र।
पेट पुगेर।
अनि केही छ ए
तेल पनि हालेको,
सुरुमा हल्का त्यो फ्राई गर्दाखेरि उयोलाई
तेल हाल्छ करेन्ट चाउचाउमा, लु खा।
अन्डा पकाउने बिर्सेछ। अन्डा चाहिँ लिएर आएको गाइस, अन्डा त पकाउनै बिर्सेछ। त्यही हो गाइस, अब छ नि आजलाई खाउँ, भोलितिर अर्को भ्लग आउँछ। ल टेस्ट गरौँ है त पहिला गाइस। ल चपस्टिकले हो कि फेरि हाम्रो चाहिँ अहिले चाहिँ चपस्टिक सुरु भइसकेको छ गाइस। त्यो नर्मल चम्चीहरूले खाइँदैन हामी। कसरी पकाउनु यसलाई? ल नि तपाईँ पकाउनु। चपस्टिक है गाइस। ल
ओछ्यान कुहिएको कति कति महिना हुन आँटिसक्यो, कहिले बेड मिलाउँदैन पनि।
चपस्टिक जस्तो खानु चाहिँ आउँदैन, तर त्यही त टुकेमा आउँदैछ।
भिडियो त राम्रै आउँदो रहेछ त नि। Not bad.
Not bad guys. ल चपस्टिकले
तल आउँदैन खान।
यो अनुहार भोलि पाएको हो,
तेरो दिदीले बनाएको जस्तो चाहिँ होइन।
म मान्छु त्यो त छैन, त्यही पनि अनुहार भोलि पाएको यो ठिक छैन। एकदम मिठो छ गाइस, मैले बनाएको जो हो। यो मुकबाङ देखेर ल म्या साग त यता खुट्टातिर छ। यो मुकबाङ देखेर आजको मुकबाङ गरिन्छ कि तपाईँहरूले पनि एकचोटि ट्राई गरेर खानु होला बनाएर मेरो तरिकामा, तर मैले बनाएको रेसिपी त देखाएको छैन। जस्ट यो हल्का हल्का सेतो चाहिँ किन भयो भने नानाले झोल नलगाई पकायो भनेको थियो नि त, म चाहिँ ग्रेभी बनाउँदै जहिले, अनि यो तारेर
अनि मैले बनाउँदा चाहिँ एकतिर सेतो एकतिर उयो हुन्थ्यो।
होइन, जस्ट मैले त्यसरी बनाएको थिइनँ नि त, यो तारेर अनि अन्तिममा लाएर घोलेको क्या यो, त्यस कारणले हल्का सेतो सेतो भइरहेछ। त्यो नि केही छैन गाइस। पिरो त उल्टै पिरो, दुइटा एक्स्ट्रा पनि लगाएको अझ के अरे उयो खोर्सानी, अखबारी खोर्सानी रातो।
यहाँ भन्नु पर्दैन, यहाँ देखिरहेको छु खोर्सानी। ल म त बनाउँदिनँ, यहाँ खानु परेन।
एकछिन क्यामेराम्यान गरेर के हुन्छ र 5 मिनट।
अँ चाउचाउ सेलिएर के हुन्छ अनि मलाई थाहा छ नि।
ल
राख्न एकतिर भित्तामा कता, मलाई नदेखा। भुटेछ मस्तै।
भुटेको होइन यो अन्तिममा यो धेरै पाकी पठाएको नानाले क्यामेराम्यान नगरिदिनु र मै गर्छु। चपस्टिक खानु चाहिँ आउँदैन क्या, यो सिक्नुपर्ने छ। अनि हामीले किन चपस्टिकले खान थालेको, नानाले किन चपस्टिक लिएको, त्यसको रिजन पनि म हजुरहरूलाई पछि भनिदिने छु, त्यो सरप्राइज छ है। अनि नानाले सिकेपछि मैले पनि सिकौँ कि भनेर मैले नि यसो ओए योचोटि चाहिँ पुरै आयो है दामी गाई।
मेरो भाइ त ओप्पा त साथीहरू हेर्नु न त कपाल। आँखा साखा केही देख्नु छैन।
कसरी देखिरहेको छैन मैले
कपाल काट्नु जाँदा कान झन्डै काटिदियो अरे, काटिदिएको भए पनि हुन्थ्यो नि त।
गाइस।
100-150 रुपियाँको पैसा तिरेर 20 रुपियाँ काटेको।
कपाल काट्नु गएको हो कि आमा लङ हेयर मुलेट काटी मागेको है, त्यसपछि अन्तिममा ब्लेड हानिदिन्छ नि त, अनि म त ब्लेड नहानी मागौँ जस्तो लागेर त्यति पनि अब यसो के पैसाको त्यत्रो खर्च भएपछि ब्लेड नहान्नु भनेर ब्लेड हान्नु लाग्यो, पुरै प्रोफेसनल जस्तो गरेर त्यस्तो त्यस्तो गरेर चलायो कि भरे त कान चट्टै बनाएर आएर टाउको धुवा यस्तो पोले होइन। म यो कान यहाँनिर म अब कहिले ब्लेड लाउँदैन गाइस। फेरि ल अब धेरै पनि के बोल्नु मुकबाङ तपाईँहरूलाई के, अब यो फर्स्ट भ्लग हो एन्ड्रोइड फोनबाट है, आइफोन नानाले त्यस्तो त्यस्तै भइगयो। अनि आजको भ्लगलाई यहाँसम्म हेर्नु त फक्के पनि भएन होला, यति कहीँबाट हेरिहाल्नु भयो भने एकदमै धन्यवाद छ। अनि कमेन्ट समेन्ट राम्रो गर्नु होला, लाइक गर्नु होला, सब्सक्राइब गर्नु होला, अरू के भन्नु र अब। तर भ्लगमा भ्युज चाहिँ आउँदैन कि कुनै कुनै माया भने, तर केही छैन, अहिले नै भ्युज आउनुपर्छ भन्ने पनि छैन होइन, किनकि भर्खर त सुरुवात गरिदिएको मान्छेलाई।
साथीहरू, यसको भ्युज किन आउँथ्यो र? बोल्छ मान्छे त्यो पण्डित पुरेत बाउ यो पढेको जतिकै।
होइन, त्यो बोल्न थालेपछि के हुन्छ हुन्छ भने मुखमा आफै लत बढिन्छ।
भ्लग भनेको छोटो मिठो हुनुपर्छ।
जे भयो नि अब सुरुमा आत्तिनु हुँदैन होइन, एक दुई वर्षसम्म नै कुर्नुपर्छ मजाले होइन। सुरुमै अब भ्युज आयो भने त त्यो मान्छे पलापिहाल्छ, किनकि मिहिनेत गर्दैन त्यसले। म चाहिँ मिहिनेत गर्दैछु, अहिले चाहिँ म सिँढी चढ्दै स्ट्रगल गर्दैछु होइन। स्ट्रगलको पानाहरू पनि हामीले पछि हेर्नुपर्छ, किनकि एकैचोटि त्यो भाइरल भएको मजा हुन्न नि त। त्यही हो गाइज, ल हजुरहरूले यहाँसम्म हेरिदिनु भयो, thank you for watching. English पनि म बोल्नु सिक्दैछु अलिअलि, नानाले चाहिँ अर्कै भाषा बोल्नु सिक्दैछ, त्यो केही छैन है, तपाईँहरूलाई सरप्राइज हुनेछ है त गाइज। यस्तो।